पृथ्वीमा 8 अरब जनसङ्ख्या हुनुहुन्छ। यो 8 अरब जनसङ्ख्या भए मध्येमा मलाई रवि लामिछानेले तेस्रो नम्बर राखेको छ। किन राखेको थाहा छैन। मैले केही पनि गरिरहेको छैन, घर बनाइदिए पनि छैन, पैसा साबर दिए पनि छैन, लुगा दसैँ बाउको छोरो लुगा हालिदिए पनि छैन, केही नै गरेको छैन। किन मन परायो थाहा छैन। तर अर्को एउटा कुरो फेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि छैन, म कुनै पार्टीमा आबद्ध छैन। नैतिकताको आधारले मेरो आफ्नो मत अधिकार प्रयोग गर्ने क्रममा मैले रवि लामिछानेले तपाईँ जहाँबाट, तपाईँ पनि होइन, तिमी जहाँबाट चुनाव उठ्यो नि म प्रचार प्रसारमा आउँछु भनेर म रमेश उप्रेती र दिपाश्री निरौला र हाम्रो के अरे निर्मल शर्मा हामी चितवनमा गएर प्रचार प्रसारमा पनि गएको थियौँ। र उहाँले दाइ तपाईँ 2 नम्बर क्षेत्रबाट उठ्नुपर्छ पनि भन्नुभएको थियो। मैले एउटै जवाब दिएको थिएँ, भाइ जसले जे जान छ त्यही काम गर्नुपर्छ। तर उहाँले होइन तपाईँ हामीले नगरी कहिले गर्ने भनेर मलाई 5-7 दिन जति हामी फोनमा धेरै वार्तालाप, त्यसले मैले समानुपातिकमा राखेँ 1 नम्बरमा।
भाइ भाइ भाइ।
मैले हुन्छ भने अहिले म सांसद किरण केसी हुने, तर अत्यन्तै मेरो त भनौँ न मेरो 30औं 35औं वर्षको साथी रवि लामिछाने, मलाई जहाँसम्म लाग्छ रवि लामिछाने यो मुलुकको लागि अपरिहार्य आवश्यकता र काम गर्छु भन्ने हुटुटी भएको व्यक्ति। अब अहिले हाम्रो नेपाल सरकारको एउटा जुन किसिमको एउटा मुद्दा लाएर उहाँ अहिले भैरवाको जेलमा हुनुहुन्छ। अब त्यो जेलको प्रतिक्रिया दफा उपदफा मलाई केही पनि थाहा छैन, तर उहाँले लिड गरेको यो पार्टी आवश्यकता छ। र नितान्त व्यक्तिगत कुरा गर्ने हो भने मलाई रवि लामिछानेले यस्तो ठुलो बबन्डा, यत्रो ठुलो चलखेल गर्ला जस्तो मलाई लाग्दैन भन्दै मैले आफ्नो अधिकार एकबद्धता यो सिग्नेचर क्याम्पेनमा जनाउन यहाँ आएको।
Back back back.
एकछिन सिग्नेचर गराउनु
नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँले देखिहाल्नुभयो हाम्रो वरिष्ठ कलाकार किरण केसीज्यूले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर यहाँ हस्ताक्षर
भात खानु पाएको केही थाहा छैन असर पनि ठुल्ठुलो लेखाएको
ठिक छ भाइ, के
गर्दै हुनुहुन्छ। आज चाहिँ विशेष गरी हाम्रो सिनियर कलाकारज्यूहरूको
बुझ्दैन
ट्याक्क राख्नु पर्छ नि त त्यस्तो
बाक्लो उपस्थिति रहेको छ। बाहिर पनि धेरैजना चाहिँ बसिरहनु भएको छ भने आउने जाने क्रम चलिराखेको छ। आज हामी यो नागपोखरी
नम्बर चाहिँ नलेखिदिनु
दाइले नलेख्न पनि पाउनुहुन्छ, कहिले नलेख्दा नि हुन्छ।
नजिकैको एउटा क्याफेमा यसरी भेला भएका छौँ र
नलेखिनु मिजा मिजा छ।
कम्पलसरी हो।
यहाँ देख्न सक्नुहुन्छ।
बरु यहाँनिर चाहिँ सिरियल नम्बर चाहिँ राखेर
छैन छैन छैन।
ए
ल के सोध्नु छ त?
जस्तो तपाईँ आज यो हस्ताक्षर अभियानमा आउनुभयो, तपाईँले अघि नै पनि भनिसक्नुभयो, कुनै समय लामो समय टेलिभिजनको समयमा पनि रवि लामिछानेसँग सहकार्य गरेको एउटा अनुभवहरू तपाईँसँग छ। त्यसपछि उहाँ अहिले नेता बन्नुभयो होइन, र त्यस पश्चातको यो समय जस्तो अहिले प्रतिशोधको यो प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर रास्वपाले ल्याएको यो अभियानमा तपाईँ पनि आउनु भएको छ।
35 वर्ष, 35 वर्ष
यो अभियानमा साथ दिन मात्रै हो कि या रवि लामिछानेको हरेक कदममा साथ दिने हो तपाईँ?
होइन। रवि लामिछानेको हरेक कदममा साथ त मेरो छँदैछ होइन, एउटा भाइको हिसाबले। अब भाइ हिजो पत्रकारिता र कलाकारिता हुनेखेर त मेरो 100% नै छ। अब पोलिटिकलमा आ भएर म पोलिटिकल मान्छे होइन, धेरै थाहा पनि छैन मलाई यो पोलिटिकलको विषयमा। उहाँले मलाई अघि नै भने नि, फेरि दोहोऱ्याएर भन्छु, मलाई ललितपुर जिल्लाको 2 नम्बर क्षेत्रबाट उठ्नको लागि अफर गर्नुभएको थियो। मैले म जान्दिनँ, मलाई थाहा छैन बाबु, यो सबै यो कहाँ यो मलाई यो घर घरना गरेर भोट माग्ने गर्ने यो मलाई थाहा छैन भने, होइन दाइ तपाईँ हामीले नगरी कहिले गर्ने भनेर मलाई उहाँले 3 दिन जति यो विषयमा हाम्रो धेरै फोन वार्ता, टेबल वार्ता, कफी वार्ता भयो। अनि लास्टमा आएर म भाइ तपाईँ जहाँबाट उठ्यो बरु म प्रचार प्रसारको लागि आउँछु, म अहिलेसम्म कुनै पार्टीको सदस्य लिए पनि छैन, मैले मात्रै होइन, मदन कृष्ण हरिमा अरू धेरैले पनि ल्याएको छैनन् होला होइन, तर हामीले चाहिँ ल्याएको छ, हामी सबैको प्रिय बन्छौँ, राम्रोलाई राम्रो काम गर्ने भन्छौँ, नराम्रोलाई बेङ्गा हान्छौँ, हाम्रो काम यही हो। त्यही कारणले यो उमेरसम्म कहीँ केही कुनै पार्टीको सदस्य लिएर जिन्दाबाद मुर्दाबाद भनेर हिँड्ने छैन, म त्यसो नगरौँ बाबु, मेरो नैतिक समर्थन छ। म तपाईँलाई तिमीलाई एकदमै राम्रोसँग म चिन्छु, सकेसम्म तिमीले अहिले यही पत्रकारिता गरेकै काम एकदमै ठिक छ पनि भनेको थिएँ मैले, होइन दाइ गर्नुपर्छ, अब अहिले नगरी कहिले गर्ने भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि 6 महिनापछि उहाँले पार्टी खोलेको कुरो कानमा सुन्न आयो पेपरबाट, अनि मैले बधाई पनि दिएँ। बधाई दिएपछि मलाई चुनाव उठ्नको लागि अफर गर्नुभयो। मैले धेरैचोटि मैले जानेको छैन बाबु भनेर भनेपछि समानुपातिकमा राखेँ, दाइ हामीले गर्नुपर्छ भनेर चाहिँ होइन बाबु होइन बाबु होइन बाबु भन्दा भन्दै त्यसपछि त्यो फोन सिद्धियो, उहाँ पनि व्यस्तता हुनुभयो, ऊ गर्नुभयो।
जस्तो यो बिचमा अहिले उहाँ जेलमा हुनुहुन्छ, राज्य रबिमाथि लागेको जस्तो लाग्छ यसो हेर्दाखेरि, यो सिनारीहरू हेर्दा?
अलिकति हो कि जस्तो हो, सबै कुरा त थाहा छैन होइन। तपाईँले मलाई घाँटीसँग त प्रश्न पनि नसोध्नुहोस्, किनकि म न्यायाधीश पनि होइन, न्यायाधीश पनि होइन, न्यायाधीश पनि होइन।
होइन, समात्दिनँ म, तपाईँलाई जे लाग्छ त्यो भन्नु।
तर अब सिनेरी हेर्दाखेरि हो कि भने जस्तो शङ्का गर्ने ठाउँ प्रचुर, थोरै पनि धेरै ठाउँ छ। त्यही केस त्यस्तै आँकडाका र त्यस्तै टाइपका केसहरू चाहिँ नर्मल तरिकाले छुट्ने। हामी त अलिकति केही न बुद्धि दिन्छ नि कि हामी मानसिक सन्तुलन बिग्रेको मान्छे हुनु पर्यो कि होइन, डिप्रेसनको औषधि खा हुनु पर्यो होइन भने अलिकति हामीसँग चेतना र अलिकति बुद्धि छ भने के अरे गुरो गोबर अथवा राइट र रङ छुट्याउन सक्ने क्षमता त छ नि। त्यसको आँकडामा हेर्ने हो भने भरे त्यस्तै केसलाई 2-4 लाख 5 लाख 20 लाखमा पनि ढलढलिया निस्किएको छ। त्यस्तै केसलाई 4 ठाउँमा 5 ठाउँमा राखेको छ। राजनीतिक प्रतिशोध हो कि भन्ने गन्ध पनि आउन सक्छ। तर बाँकी कुरा अघि मैले भने नि सबै कुरा मलाई थाहा छैन।
त तपाईँले हस्ताक्षर पनि गरिसक्नु भएको छ, यो तपाईँले रबि लामिछानेको लागि हस्ताक्षर गर्नु भएको छ, यो अब रबि लामिछाने छुट्छ भनेर हस्ताक्षर गर्न आउनु भएको हो कि या के हो यो खास?
गरिसकेँ यो एक। अनि मान्छे भने आशावादी हुनुपर्छ होइन। मलाई त ऊ छुटेर आएर फेरि उसले बागडोर समातेर नेपालकै सबभन्दा धेरै भोट एक एक पटक होइन दुई दुई पटक जितेको, कुनै लाठीचार्ज गरेर होइन, कुनै होइम ल्याएर होइन, कुनै दबावमा होइन, सुस्फूर्ति चितवनवासीहरूले उहाँलाई दिनुभएको छ। त्यस्तो एउटा जनविश्वास धेरै मतबाट पाएको व्यक्ति। अब यो केस अब त्यो अहिले तपाईँलाई फेरि एकछिनपछि त्यो सहकार्यबाट पैसा ल्याएर गएर कोर्नु होला, पैसा दिने बेला मलाई सोधिहाल्ने छैन होइन, मलाई थाहा पनि छैन किन लिएको, के को लागि ल्यायो भन्ने पनि थाहा छैन, फेरि लिएको भन्ने थाहा छ, के को लागि भन्ने पनि थाहा छैन, केही थाहा छैन। यो सबै कुरा थाहा नहुँदा नहुँदै एउटा म यहाँ आएको कारणले मेरो 25औँ 30 35औँ 35औँ 40औँ वर्षको सहकार्य गरेको साथी, यो साथी बेमान छैन भन्ने एउटा मलाई पूर्ण विश्वास छ, नम्बर 1। नम्बर 2, अहिले पछिल्लो समयमा राजनीतिकमा उसले गरेका आह्वान, उसले गरेको प्रस्तुति र उसका त्यो ऊ देखाएर एकैचोटि सदनमा 21-21 सिटको प्रतिनिधित्व गरेको र सदनमा सुतेर निदाएर बस्ने सांसदहरू एउटा राजसभामा मैले देखिनँ होइन त, त्यहाँ निदाएर घुर्या सांसदहरू हामीले धेरै देखेका छौँ। त्यस्तो नदेखिएको र यङ जेनेरेसनलाई पहिलो प्रायोरिटीमा राखेको पार्टी भएको कारणले एउटा त त्यो पार्टीको कारणले भयो। अर्को कुरो त मेरो नितान्त व्यक्तिगत एउटा भाइ साथी, असाध्यै नै कुरा मिल्ने साथी, 2015मा उहाँले अमेरिकाको म धेरै छ, धेरै धेरै पक्ष छ म यहाँ आएर साइन गर्नुमा होइन, एउटा दाजुभाइको रिलेसन, एउटा साथीभाइको रिलेसन, एउटा सहकर्मीको रिलेसन, एउटा आत्मा, एउटा हुन्छ नि त्यो मुटु मुटु रेन्ज मिलेको, यो आधारले गर्दाखेरि मैले यहाँ आएर एकदम धन्यवाद।